गेताङ चोहो गेताङला ग्रेन डोन्बो विशेष डोन्बो जुगुदा ताबा खाजुबै समस्या जुगु गेदुनसे लाबाला सहयोग लाबा छ्यामरी याङला युलरी ताबा खाजुबै घेरी तोबा जिन्सी सामान कादेला जोहो लासी खाबन मुला बिबा युलसरी जेखेन सीमित आधाना अरू हेरिएनुन गेन्दुनसे खामला सरसहयोग लाला बिबा योजना दा गाछा दानबन मुला बिबा लेङमो येन ङै चुरी थान्जी। चुद्दे बिमान फेरि तिरेम गेतुङरी जोनखा सुबा मक्कन्दा गेताङरी ज्याबा डेनमुला बिबन ngaला डेनसाङला गोर्ङी लेङमो चुरिन जिन्न लाजी लासो फ्याफुलजी थुजेसे।
ह्युल भोङजो बोच दोलखाका सक्रिय सदस्य सङ्गीता पाख्रिनज्यू नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय सदस्यमा मनोनित हुनुभएकोमा हार्दिक बधाई तथा उज्जवल राजनीतिक भविष्यसहित उत्तरोत्तर प्रगतिको कामना गर्दै यस सम्मान पत्र प्रदान गरिएको छ।
पाख्रिन ह्युल भोङजोको यो 15औं वार्षिक उत्सवका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, ड्यासमा आसीन अतिथिगणहरू र उपस्थित सम्पूर्ण आदरणीय मेरो अग्रज व्यक्तित्वहरू, जो मेरो आबेन, आनेन, आखे, ज्यूज्यूहरू, आलेहरू, त्यसै गरेर मेरो बधाहरू सम्पूर्णमा म व्यक्तिगत तर्फबाट एकदमै आभार व्यक्त गर्न चाहन्छु। आज यो सम्मान कार्यक्रम ग्रहण गरिराख्दाखेरि यो सम्मानको म हकदार त बनेको थिएन होला, तर आज यो सम्मान कार्यक्रम राख्नु भएर यो सम्मान जुन तपाईँहरूले दिनुभएको छ, यो मलाई आफैमा एउटा गर्व पनि लागेको छ र अलिकति यो अब एउटा भारी बोके भन्ने पनि मलाई लागेको छ। व्यक्तिगत हिसाबले साँच्चै मलाई एउटा पाटोमा एउटा हासिल प्राप्त गरेको छ, त्यतिकै चुनौतीहरू पनि छ। यो चुनौतीले चिर्दै आफ्नो समुदाय र यो आफ्नो समुदायका निम्ति पनि हामीले केही गरेर जानुपर्छ भन्ने त थिँदै थियो। तर आज यो पाख्रिन समाजले विशेष गरी यो वंशकै चेली अनि यो वंशलाई साँच्चै जहाँ गए पनि जता गए पनि यो छुटिनै नसक्ने, यो छुटाउनै नसक्ने यस्तो खालको सम्बन्ध हुँदो रहेछ, जुन यो सम्बन्धले आज मलाई साँच्चै एउटा पछाडिको एउटा ब्याकअपको यति ठुलो सहारा बनेको छ। म अस्ति स्थानीय निर्वाचनमा लड्दा पनि जो 3395 मत रद्द भयो, 143ले म चुनाव हारिरहँदा पनि मेरो पार्टीको सङ्गठन त्यति नभन्दा पनि यो म्हार म्हेन्दो ह्युल पाख्रिन समाज जो मेरो अग्रज दाईहरू हुनुहुन्छ, जो यो संस्थामा आबद्ध भएर जति मलाई ब्याकअप दिनुभयो, आर्थिक हिसाबले तपाईँले मलाई सहजीकरण गर्नुभयो, नैतिक हिसाबले, भौतिक हिसाबले खाइ नखाइ रात दिन तपाईँले त्यो खट्नुभयो। आज त्यो खटेको परिणाम त्यो ठाउँमा मैले चुनाव हारेँ होला, तर राजनीति हारेको छैन भने आज केन्द्रीय सदस्य भइरहँदाखेरि त्यो कुराले धेरै मलाई एउटा जाग दिएको छ भन्ने लागेको छ। आज यहाँ उभिरहँदाखेरि कहिलेकाहीँ तामाङ घेदुङमा जान्थेँ, म तामाङ घेदुङको विद्यार्थी कालमा म विद्यार्थी राजनीति गरिरहँदा विद्यार्थी घेदुङमा पनि काम गरिरहँदा केन्द्रीय कार्यक्रम हुँदाखेरि मैले आदरणीय ज्यू दिलबहादुर पाख्रिन दाईलाई मैले पहिलोपटक त्यहाँ भेटाएको थिएँ। त्यो बेला सांसद हुनुहुन्थ्यो, पछि मन्त्री हुनुभयो। तर हाम्रो टोटली म चाहिँ दोलखा जिल्लाको भूगोलको विशेष गरेर त्यहाँ भएको हुँदाखेरि दाईसँग हाम्रो त्यति समन्वय हुन सकेन। तर मैले खोजी गरिरहेको छु। यस्तो विभिन्न कारणहरू छ यो खोज्नुको कारणहरू। आज दोलखा जिल्लामा राजनीति गर्दा जुनसुकै पार्टीमा रहोस्, त्यो पार्टीमा आबद्ध भएर र त्यो ठाउँमा चाहिँ अगाडि बढेको अग्रज नेताहरू हामीले नाम मजाले लिन सक्छौँ। नेपाली काङ्ग्रेस हुँदा पनि हामीले चाहिँ बर्मा काकासँग धेरै समन्वय गर्छौँ। साँच्चै त्यो सामिप्यता, त्यो आफ्नोपन, त्यो एउटा चाहिँ जातीयपन छुट्टै हुँदो रहेछ भन्ने कुरा नि धेरै प्रमाणित गरेर गएको कुरा पनि हो। विशेष त स्थानीय निर्वाचन हुँदाखेरि त्यतिखेर मलाई साँच्चै यति दिमागमा यति मनमा पस्यो, साँच्चै हाम्रो वर्गलाई, हाम्रो समुदायलाई त्यो ठाउँमा स्थापित गरेर लानका निम्ति र त्यो ठाउँमा अगाडि बढाउनका निम्ति पनि हामीले त्यतिको महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने रहेछ भन्ने मलाई ठुलो भान भयो।
चु म्हार म्हेन्दो पाख्रिन ह्युल गेन्दुनला केवा दुई यान्से दाते धोना आगुसे गेन्दुनदा पिन्सुबा समयला घ्रेन मूल्याङ्कन लबान चु सम्मान पत्र।
सन्तानले, काठमाडौँ बसिरहनुभएका सन्तानहरूले आफ्नो वंशको संरक्षण, वंशको इतिहास जोगाइराख्नुपर्छ, वंशको परम्परा जोगाइराख्नुपर्छ, तामाङको रीतिथिति जोगाइराख्नुपर्छ भनेर काठमाडौँमा आजभन्दा 15 वर्ष अगाडि जुन दीर्घकालीन सोचको साथ यहाँहरूले संस्था दर्ता गरेर विधिवत रूपमा अगाडि बढाइराख्नु भएको रहेछ। यो म देख्दा, यो सुन्दा म आज अत्यन्तै खुसी यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। नेपालभरि नै र विश्वभरि नै छरिएर रहेका पाख्रिनहरूको एउटा सङ्गठन, एउटा वंशावली निर्माण गर्ने उद्देश्यका साथ एउटा सङ्गठन 2074 सालमा गठन भएको थियो र त्यो सङ्गठनले पनि अहिले पाख्रिनहरूको इतिहास, पाख्रिनहरूको वंशावली, पाख्रिनहरूको स्वामी भाइ सम्बन्धी परम्परा र कुल पूजा र अन्य रीतिथितिहरूको बारेमा खोज्ने, अनुसन्धान गर्ने प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ। हालसम्मको अध्ययनले मानसरोवर नजिकै रहेको पुराङ्चे भन्ने स्थान नै पाख्रिनहरूको उद्गम र उत्पत्ति स्थल रहेको अध्ययनले देखाएको छ र नेपालमा सिन्धुपाल्चोकको जुगल गाउँपालिका, जुगल हिमालको फेदमा रहेको पाङताङमा आजभन्दा हजारौँ वर्ष अगाडि हाम्रा पाख्रिन मेमे, झ्यार्कुन मेमे आएर सबभन्दा अगाडि पाङताङमा बसेको के अध्ययनले देखाएको छ। पाङताङबाट उहाँको छोराहरू झिरगाउँ, बोल्दे, हगाम, पाङताङ हुँदै बिस्तारै इचोक, स्याउले, झ्याकु हुँदै झ्याकुबाट पूर्वतिर, यताबाट यता धादिङ, नुवाकोटको किस्पाङ हुँदै फैलिएको एउटा अध्ययनले देखाएको छ। यद्यपि यो सबै कुराहरू तथ्य प्रमाणसहित सत्य अन्य पनि हुनसक्छ, त्यसको खोजी प्रक्रियाहरू हामी अगाडि बढाउँदैछौँ र यहाँहरूले यसरी कति राम्ररी आफ्नो नयाँ बालबच्चाहरूलाई पनि आफ्नो परम्परा, आफ्नो वेशभूषा, आफ्नो रिमठिमको कुराहरू सिकाउँदै यहाँ सिकाइरहनु भएको छ। काठमाडौँमा आएर आफ्नो वंशको उत्थानको लागि एक किसिमको संस्था खडा गरेर एक किसिमको भाइचाराहरू अगाडि बढाइरहनु भएको छ। यो देखेर अत्यन्तै खुसी पनि लागेको छ। यहाँहरूलाई उत्तरोत्तर प्रगतिको यस अवसरमा शुभकामना पनि म व्यक्त गर्न चाहन्छु।
कविताको शीर्षक छ मेरो देश। सुन्दरताले भरिएको मेरो देश, चारैतिर हरियाली छाएको मेरो देश, प्रकृतिले भरेको मेरो देश, शान्त शीतल छहारी दिने मेरो देश, प्रकृतिले भरिएको मेरो देश, शान्त र शीतल छहारी दिने मेरो देश। तर आज शान्ति हराउँदै गए, दाइ भाइमा दुश्मनी बढ्दै गए। आज शान्ति हराउँदै गए, दाइ भाइमा दुश्मनी बढ्दै गए। बुद्ध जन्मेको देशमा बुद्ध बोर्न इन इन्डिया भन्न थाले।
आजको यस कार्यक्रममा यस म्हार म्हेन्दो पाख्रिन ह्युलको हालसम्मको आर्थिक आय व्ययहरू विवरण पेश गर्न यसमा उपस्थित भएको छु। सर्वप्रथम यस म्हार म्हेन्दो पाख्रिन ह्युलको 15औं वार्षिक उत्सव तथा सम्मान कार्यक्रममा उपस्थित कार्यक्रमका सभाध्यक्षताको आसनमा आसीन यस म्हार म्हेन्दो पाख्रिन ह्युलको अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू रहनुभएका पूर्व राज्यमन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य दिलमान पाख्रिनज्यू, विशिष्ट अतिथिमा आसन ग्रहण गर्नुभएका डाक्टर लोकबहादुर लोप्चनज्यू, त्यसै गरी श्रद्धेय धर्मगुरु खेन्पो सोनम छिरिङज्यू, पाख्रिन तमाङ समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण यस डायसमा आसीन अतिथिगणहरू, यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा समापन गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण म्हार म्हेन्दो पाख्रिन ह्युलको सदस्यज्यूहरूलाई म यस म्हार म्हेन्दो पाख्रिन ह्युलको सदस्य महेन्द्र बाबुको तर्फबाट हार्दिक नमस्ते व्यक्त गर्दछु। यस म्हार म्हेन्दो पाख्रिन ह्युलले विक्रम सम्वत 2066 सालमा स्थापना भएर विभिन्न सामाजिक, सांस्कृतिक र आर्थिक क्षेत्रमा हातीमालो गर्दै पाख्रिन परिवारहरूको उन्नतिको निम्ति सेवा गर्दै आएको आज 14 वर्ष पुरा भएर 15औं वर्षमा प्रवेश गरेको छ। यसै अवसरमा सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु। आज यस सम्मानित सभाबाट सम्मानित हुनुभएका विभिन्न क्षेत्रमा सफलता हासिल गर्नुभएका सम्मानित व्यक्तित्वहरूलाई पनि म व्यक्तिगत तर्फबाट हार्दिक बधाई भन्दै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हाल हामीले 14औं वर्ष पुरा भएर यो 15औं वर्षमा प्रवेश गरेको अवसरमा मैले तयार पारेको वित्तीय विवरणहरू म पेश गर्दैछु। हालसम्म हाम्रो म्हार म्हेन्दो पाख्रिन ह्युलको सक्रिय सदस्य सङ्ख्या जम्मा 72 जना रहेको छ। यसभन्दा अगाडि 5 वर्ष अगाडि 2076 को वार्षिक उत्सवमा हामीले जम्मा 40 जना मात्र सदस्य थियौँ, त्यसलाई बढाएर 72 जनासम्म पुर्याएको छौँ। हाम्रो यस आर्थिक वर्षसम्म जम्मा पुँजी 54,89,200 रहेको छ। सबैजनाले जोरदार तालीका साथ एकचोटि स्वागत गरिदिनु होला। रूपमा जम्मा भएको निक्षेप हालसम्म जम्मा 41,57,000 रहेको छ। 5 वर्ष अगाडिको वार्षिक उत्सवमा मैले यस आर्थिक आयव्यय पेश गर्दा हाम्रो जम्मा मासिक बचत 16 लाख मात्र रहेको थियो। 16 लाखबाट बढेर अहिले 41,57,000 पुगेको छ। त्यसै गरी हामीले कर्जामा लगानी गरेको छौँ 45,94,000 रुपियाँ। त्यसै गरी हालसम्म हामीले हाम्रा यस म्हार म्हेन्दो ह्युलको सदस्यज्यूहरूमा कर्जा लगानी गरेर हालसम्म जम्मा हामीले ब्याज स्वरूप आम्दानी गरेको छौँ रु 20,07,400 रुपियाँ।
जुन म्हार म्हेन्दो पाख्रिन ह्युल यो 66 सालमा स्थापना भएर यो सुरुमा छलफल हुँदाखेरि दुईजनाबाट छलफल हुँदै छलफल हुँदै दुईजना, चारजना, छजना हुँदै 19 जनासँग छलफल भएर स्थापना गरियो। हामीले यसको महसुस कसरी गरियो भन्दाखेरि बढ्दो हामी यो चाहिँ बसाइँसराई अब सहर केन्द्रित हुँदाखेरि चाहिँ हाम्रो गाउँमा हामीले हाम्रो पुर्खाले चाहिँ एउटा संरक्षण गरेर राखेको भाषा संस्कृतिहरू चाहिँ बिस्तारै लोप हुँदै जाने अवस्थाहरू देखियो। यसले चाहिँ एउटा परिकल्पना के गर्यो भन्ने हामीले अब यसलाई संरक्षण कसरी हुन्छ त भन्ने गाउँ छोडेर आइसक्यो। अब हाम्रो खेतीपाती जे जे हलो जुवा जे भने पनि काठमाडौँमा छ भनेपछि त्यो संस्कृतिलाई पनि सँगसँगै लिएर आउनुपर्ने अवस्था भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले यो संस्थालाई यो एउटा आवश्यक छ है, हामीलाई यो आवश्यक छ। यसले आर्थिक, सामाजिक, शैक्षिक हिसाबमा, राजनीतिक हिसाबमा चाहिँ यसले ठुलो मद्दत पुग्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्यौँ। र यो सामाजिक हिसाबमा हेर्दाखेरि हिजो गाउँबाट काठमाडौँ छिरेपछि कोही कता बस्ने, कोही चाबेल, कोही बौद्ध, कोही कता सातदोबाटो, कोही स्वयम्भू बस्ने हुँदाखेरि आफ्नो आफ्नो काममा कहिले पनि भेट नहुने, गाउँमा त्यही चाडपर्वमा केही पर्दा मर्दा मात्रै भेट हुने, अन्य अरू अवस्थामा कहिले पनि भेट नहुने भएपछि हाम्रो भेट जति अब भेटघाट कम हुँदै गयो, हाम्रो त्यो हामीसँग लिएर आएको हिजो संस्कृतिहरू, हाम्रो रीतिरिवाजहरू पनि त्यो चाहिँ हामी बिर्सिँदै गयौँ, थाल्यौँ। त्यसले गर्दाखेरि यो स्थापना चाहिँ भएको हो। र यो यसले के गरेको छ भन्दाखेरि अहिले म यहाँहरूलाई निवेदन गर्छु, यहाँहरूलाई व्यक्त गर्छु। यसले चाहिँ जस्तै हामी जतिजना त्यहाँ एउटा बाजेबाट चार बाजेको उहाँहरूको चार छोराहरू, उहाँहरूको सन्तान, हामी यो सन्तानलाई सबैले जोडेको छ। यसलाई सबैजना चाहिँ जहाँ जहाँ छन् यो समूहको पहिलो शनिबार, प्रत्येक महिनाको पहिलो शनिबार हामी भेटघाट गर्छौँ। त्यो एउटा आर्थिक हिसाबले जम्मा मात्रै गर्ने, पैसा मात्रै यसको चाहिँ पुँजी वृद्धि गर्ने भन्ने मात्रै पनि होइन। यसले अरू हामीसँग भएका कुराहरू, हाम्रो रीतिरिवाजको कुराहरू, हामीसँग चाहिँ हाम्रो दाजुभाइको भाइचारा भनौँ, त्यो त्यहाँबाट आएपछि हामीले यहाँ पनि एकीकरण गर्नुपर्छ। हिजो गाउँमा जस्तो थियो अहिले यहाँ पनि यस्तै स्थापना गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले स्थापना गऱ्यौँ। र हामीले अहिले जतिजना नानी बाबुहरू छ, मैले एउटा कुरा भन्ने गर्छु सबैलाई, what I say that is correct. तपाईँले तपाईँभित्र भएको कुरा सो गर्नुहोस् क्या, त्यो राम्रो होस् नराम्रो होस् जेसुकै होस् क्या, तर तपाईँ भएको कुरालाई तपाईँले नै मूल्याङ्कन गर्नुहुन्छ। मैले राम्रो गर्दिनँ अथवा मेरो राम्रो छैन मैले राम्रो गर्दिनँ भनेर तपाईँ भित्र राख्नुहुन्छ भने कहिले पनि तपाईँ अगाडि आउनुहुन्न। तपाईँ अगाडि जो अगाडि बोल्छ, जो अगाडि आएर आफ्नो प्रस्तुति दिन्छ, आफूसँग भएको क्षमताहरू प्रदर्शन गर्छ, त्यो मान्छे मात्रै अगाडि हुन्छ।
पाख्रिन ह्युल भोङजो जुन एउटा संस्था भनौँ भने अब संस्था नै हो यो हाम्रो पाख्रिन वंशजको, तर एउटा ठाउँको विशेष ठाउँको चाहिँ अब हाम्रो वंशज पाख्रिन चाहिँ दाजुभाइहरूले चाहिँ यो एउटा चाहिँ जमर्को गर्नुभएको रहेछ। यो मलाई अत्यन्तै एउटा नौलो र एउटा चाहिँ विशिष्ट एउटा परिस्थितिमा तपाईँहरूले चाहिँ यो बनाउनु भएको रहेछ। मलाई अति नै चाहिँ के हो त भन्दा खुसी लागेको छ। कारण किनभने हुन त हाम्रो पाख्रिन तामाङ समाज हाम्रो छ, तर योभन्दा बाहिर पनि के हो त भन्दाखेरि आफ्नो विशिष्ट परिस्थिति विशिष्ट ठाउँमा चाहिँ तपाईँहरूले यो चाहिँ एउटा जन्माउनु भएको अथवा स्थापना गर्नुभएको आज 15 वर्ष भइसकेको रहेछ। त्यसैले गर्दा विशेष त जसले त्यो चाहिँ भनौँ न स्थापना गर्नुभएको छ यो संस्था, उहाँहरूलाई म हृदयदेखि नै के हो त भने तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई शुभकामना र बधाई पनि दिन चाहन्छु। र यो सानो एउटा ठाउँको हाम्रो भनौँ न वंशज दाजुभाइ दिदीबहिनीहरू यो एउटा सानो एउटा जमर्को गरेर आज यो मैले अघि त्यहाँ तपाईँहरूको यो के अरे यो लेखा परीक्षण भन्ने के त्यसको पनि सुनिरहेको थिएँ। पैसा कति उठाउनु भएको थियो, कसरी उठाउनु भएको थियो, कति बाँकी छ, कहाँ लगानी गर्नुभएको छ। त्यसैले गर्दा धेरै राम्रो काम गर्नुभएको रहेछ। तपाईँले एउटा सामाजिक क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएको रहेछ। हाम्रो पाख्रिन एउटा चाहिँ भनौँ न एउटा परिवारभित्र, वंशजभित्र, र यसलाई अझै अलिकति ब्रोडली चाहिँ लानुपर्छ कि जस्तो मलाई लाग्छ। मेरो त्यसको लागि म तपाईँहरूलाई एउटा सल्लाह र सुझाव पनि दिन चाहन्छु। राजनीतिक, आर्थिक, सामाजिक हिसाबले त भइहाल्यो, शैक्षिक हिसाबले र अरू अरू क्षेत्रमा पनि तपाईँहरूले अलिकति जानुभयो भने यसले एउटा चाहिँ महत्त्वपूर्ण उपलब्धि र एउटा चाहिँ हामी पाख्रिनहरूको चाहिँ एउटा चाहिँ पहिचान चाहिँ यसले चाहिँ पक्कै पनि दिनेछ भनेर म तपाईँहरूलाई यहाँ राख्न चाहन्छु। र अर्को कुरा के हो त भन्दा मैले केही कुरा सुरु गर्नुभन्दा पहिला हामीले स्मरण गर्नै पर्छ, हाम्रा चाहिँ अग्रजहरूको स्मरण गर्नु जरुरी छ। हाम्रो भीमबहादुर तामाङ उहाँ पनि पाख्रिन नै हुनुहुन्छ। हाम्रो दामन पाख्रिन मेरो आफ्नै बुवा, उहाँ पनि अब उहाँहरूले ठुलो चाहिँ यो देशको एउटा चाहिँ के हो त भन्दा राजनीतिक क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएको छ। यो देशमा प्रजातन्त्र ल्याउनको लागि, यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि ठुलो योगदान पुर्याउनु भएको छ। त्यति मात्रै नभएर दामन पाख्रिनको इतिहास मैले आफ्नो बुवाको आफैले प्रशंसा गरे होइन, पश्चिम 1 नम्बरमा 17 सालमा एउटा चाहिँ ठुलो एउटा चाहिँ किसान विद्रोह भएको थियो पश्चिम 1 नम्बर, जुन सामन्ती शोषणको विरुद्धमा उहाँ लड्नुभएको थियो र 7 वर्ष यहाँ चाहिँ सेन्ट्रल जेलमा उहाँ जेल पनि पर्नुभयो। त्यो लगत्तै उहाँ राजनीतिमा होमिनुभयो र त्यसरी नै भीमबहादुर तामाङ हाम्रो चाहिँ सधैँ हाम्रो चाहिँ भनौँ न अब बुवा भन्ने कि काका भन्ने कि होइन, उहाँहरूलाई हामीले चाहिँ सम्झना गर्न जरुरी छ। र त्यसरी नै हाम्रो चाहिँ पुर्खाजहरूले धेरै चाहिँ भनौँ न यो नेपालको चाहिँ भनौँ हरेक क्षेत्रमा योगदान पुर्याउनु भएको छ। उहाँहरूलाई पनि हामीले स्मरण गर्नु जरुरी छ।
पाख्रिन म्हार म्हेन्दो पाख्रिन ह्युल बोङजो चु बिबा ङादा थाहा आरेबा मुबा। य्हाङला रमेशज्यू, अधिवक्ता रमेश आलेसे ओइमा ङादा खबर लस्युमा ङादा एकदम खुसी लजी। साथै ह्राङनीसे चु आयोजना लबा चु कार्यक्रमला तौर तरिका यताउता एकदम प्रोफेसनल। पहिला इन्दे लसी स्युबा जागदे सेबा ह्रङ्बा ठ्याक्क समय नै लाना ढिलै आतबा एकदम चुरी हल च्यामा नै एकदम रमणीय, एकदम जेबा रमाइलो खालला कार्यक्रम लस्युजी। र ङादा थाहा आरेबा ह्राङनीसे ओदेबा चाहिँ आर्थिक सङ्कलन लस्युजी। कुनै पनि संस्थागदे सुरु लमाहेन्से य्हाङ संस्था जम सुरु लजी, बजेट आतबा मुला, पैसा आतबा मुला। हाते भिनन भिसम य्हाङला केन्द्रीय समितिरी नै चोदेबा बजेट आरे तला। साथै ह्राङनीसे हाते जोरम्बा आर्थिक मन्दी, चु वित्तीय संस्थागदे ढुक्दिजिबा बेलारी ह्राङनीसे विकास विकास लसी दोङे 41 लाखसम्मला ताम थेःजी, एकदम खुसी मुला।
गरेको हामीले पाइन्छ र भविष्यमा भावी सन्ततिहरूका लागि हामीले गर्नुपर्ने योगदान के छ भन्दाखेरि कुनै पनि शैक्षिक क्षेत्रमा जान नसकेका आफ्नै दाजुभाइ अथवा पाख्रिन सन्तान अथवा कुनै पनि व्यक्तित्वहरू छ भने हामीले उहाँलाई पनि आफूले सहयोग गरेर केही उहाँहरूले पनि उच्च शिक्षा हासिल गर्न सक्यौँ भने धेरै राम्रो हुनेछ। त्यसकारणले आज हाम्रो पाख्रिन समाज जुन यहाँसम्म आइपुग्नु भएको छ र उहाँहरूले ठुलो कार्य निर्वाह गर्नुभएको छ र आफ्नो पाख्रिन सन्तानलाई चिनाउन सक्नुभएको छ र पाख्रिन समाजमा तान्बा, ताम्बा र त्यसै गरी घान्बा, होन्बो सम्पूर्ण हामीले देख्न सकिन्छ। र त्यसै गरी हाम्रो पाख्रिन समाजभित्र जुन हाम्रो रमेश, हाम्रो अधिवक्ता रमेशज्यू, उहाँले जुन अधिवक्ता पद प्राप्त गर्नुभएको छ, हामीले पनि गौरव लाग्छ, हामीले पनि खुसी लाग्छ, किनकि हाम्रो तामाङ समाजमा पनि यस्तो अधिवक्ता भएको छ भनेपछि हाम्रो पनि शिर ठाडो पारेर हामी हिँड्न सकिन्छ।
दान्दे चु दिङसम्म खमा गेताङदा य्हाङ जम्मान ह्रुप तसी स्याङ्बा ङा ल्हानान ताङ्बा मुला। य्हाङला चु गेताङला तिदिङरी लाक आखम्सै ङादिङ ति ख्याम लसी खबान मुला। य्हाङला य्हुलदा स्याङ्बारी, छार लबारी, ज्यना लबारी ज्यबा तगै, छार्गै, लेगै भिबान ङाला लेङ्मो थान्बा तिनीला गेताङ ज्यबा घोषणा लजी। थुजेछे।